कोरोना नियन्त्रणका प्रयासहरू सफल भएनन्। अस्पतालहरूको ताल, बिरामीहरूको हाल, गरिबहरूको काल बनिसक्यो। कोरोना महामारीको सामना गर्न सक्ने रणनीति सरकारले बनाउन सकेको देखिएन। पछिल्ला निषेधाज्ञा वा लकडाउन जे भन्नुहोस्, त्यसले कुनै परिणाम दिन सकेनन्। लकडाउन गरेको समयमा सरकारले के के गर्यो, के के योजना बनायो, त्यसबारे जानकारी पाउन सकिएन। न सङ्क्रमण रोकियो, न मृत्यु दर घट्यो, न इकोनोमी नै बच्यो। 15 दिन लकडाउन गरेर यो उपलब्धि भयो, त्यसैले अझ 15 दिन थप्नुपर्ने देखियो भन्दा जनताले उपलब्धि हेर्न पाउँछन् र कन्भिन्स हुने ठाउँ पाउँछन्। जनता घरमा थुनिँदा पनि सङ्क्रमण घट्दैन भने लकडाउनको औचित्य चाहिँ के भयो र? कि त भन्नु पर्यो कि तथ्यसहित त्यो पनि कि लकडाउन गरेकाले यति सङ्क्रमित भएका हुन्, लकडाउन नभएको भए त झन् हालत के हुन्थ्यो होला। कुरा त्यस्तो पनि हो जस्तो लाग्दैन। जनता घरभित्र थुनिए पनि हिँडडुल गर्दैछन्, त्यसैले सङ्क्रमण बढ्यो भन्यौँ भने जेलभित्र थुनिएका कैदी बन्दीलाई समेत सङ्क्रमण भयो। स्थिति नियन्त्रणभन्दा बाहिर गएको योभन्दा ठुलो प्रमाण अरू के दिनु? ध्यान जति वामदेवलाई राष्ट्रिय सभामा ल्याउने कि युवराज खतिवडालाई ल्याउने भन्ने कुरामा केन्द्रित भएपछि जनताको मतलब कसरी होस्? कोरोना नियन्त्रणका लागि सरकारसँग समय जति पनि थियो, स्रोत साधन जनशक्ति जति पनि थियो, तर सही व्यवस्थापन गर्नुपर्ने बेलामा सरकार ढाल्ने र टिकाउने खेलमा व्यस्त, कमिसनको चक्करमा ठेक्का हत्याउने दौडधुपमा मस्त हुँदा समय धर्कियो र हुँदा हुँदा काठमाडौँका मेयर विद्यासुन्दर शाक्यलाई समेत कोरोना लाग्यो। होइन, यो कोरोना त बाहिर निस्कने सक्रिय हुने मान्छेलाई लाग्ने भन्ने सुनिएको थियो, केही नगर्नेलाई पनि लाग्दो रहेछ। भनेपछि यो लकडाउनको पनि विश्वास भएन मलाई। लकडाउन गरे पनि सुख छैन, विरोध गर्छन्, खोले पनि विरोध गर्छन् भन्नुहोला, कुरा त्यसो होइन। जति बेला विश्वमा यो महामारी फैलदै थियो त्यति बेला सीमानाका पुरै बन्द वा राज्यको सबै संयन्त्र लगाएर सिल गर्न सकेको भए र त्यसपछि टेस्टको दायरा बढाएर क्वारेन्टिन र आइसोलेसनमा सारा ध्यान केन्द्रित गरेको भए आज यो स्थिति आउँदैन थियो। दिन रात नभनी साराका सारा मिलेर योजना बनाएको भए हाम्रो देशमा कुनै हालतमा पनि यस्तो दिन आउँदैन थियो। ध्यान जति कुर्सी बाहेक कतै दायाँ बायाँ नजानुको परिणाम आज देशले र जनताले भोगिरहेका छन्। सरकारलाई ढुक्क छ, प्रतिपक्षलाई झन् के मतलब, संसद चलेको छैन, बोल्नु परेको छैन, वामदेव फकाउने कि जनता बचाउने? सधैँ भन्ने गर्छु, प्राथमिकता जेलाई दिइन्छ सफलता त्यसैमा हात पर्छ। केही समय अगाडि नेकपालाई कत्रो सङ्कट परेको थियो, झन्डै पार्टी फुटेको, झन्डै प्रधानमन्त्रीको कुर्सी नै खुस्केको। आज त्यो सब टर्यो नि होइन? कसरी टर्यो त्यो? कसरी टर्यो भने सबका सब नेता कार्यकर्ता 24 घन्टा त्यसैमा लागे, त्यसैका लागि बैठक भए, विचार विमर्श भए, जोड घटाउ चल्यो, बिहान दिउँसो साँझ राति मध्य रातसम्म ननस्टप उपाय खोज्ने काम मात्रै भयो। त्यति धेरै मान्छेले त्यति धेरै समय दिएर लागेपछि त्यत्रो सङ्कट समेत त टर्यो। आफ्ना लागि, आफ्नो फाइदाका लागि दौडिन पर्यो भने दिन रात नभन्नेहरूले जनता बचाउन त्यही स्तरको दौडधुप गरेको भए भारततिरको बोर्डर सिल हुन्थ्यो, एक जिल्लाबाट अर्को जिल्लामा जाने नाकाहरू सिल हुन्थे, रातारात प्रिफेबका अस्थायी क्वारेन्टिन बन्थे, प्राइभेट अस्पतालको साँचो खोसेर भए पनि जिल्ला जिल्लामा कोरोना विशेष अस्पताल बनाइन्थे। भारतीय बोर्डरहरू, विशेष गरेर भारतबाट देखिने आउने बोर्डरहरूमा त्यहाँ आउनेहरूलाई रोक्न मात्र भए पनि देशका 10 जना जति मन्त्रीलाई 1-2 महिनाका लागि दलबल सहित उतै खटाउन सकिन्थ्यो। सेना, प्रहरी, सशस्त्र प्रहरी, विभिन्न क्लब भोलिन्टियरहरू जोड्दा झन्डै 5 लाख मानिसहरूलाई फुल प्लानमा परिचालन गर्न सकिन्थ्यो। अरू के के गर्न सकिन्थ्यो के के, तर एउटा मन्त्री पनि काठमाडौँबाट डेग चलेनन्। फोनबाट र भिडियो कन्फरेन्सबाट अपडेट लिने बाहेक काम कुनै अरू काम मन्त्रीहरूले गरेनन्। प्रधानमन्त्रीलाई त अझै पनि बेसारलाई नै भ्यालिड गराउनु छ। यस्तो बेइमान नेतृत्वबाट जनताको लास गन्ने बाहेक के आश गर्ने? प्रतिपक्ष दलका नेतासँग भेट त हुन्छ, तर एजेन्डा संवैधानिक पदमा भागबन्डा। छि, यस सरकार बरु एउटा काम गर, कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको मृगौला, आँखा लगायतका अङ्गहरू टेन्डर खोलेर बेचिदेऊ। भित्रभित्रै प्लास्टिकले ऱ्याप गरेर बेरेका लासहरू कसले देख्छ र? बेचिदेऊ लासका अङ्ग अङ्ग, खटाउ सेटिङ मिलाउने दलालहरू र मेक स्योर गर कि त्यो ठेक्का कि त ओम्नीले पाओस्, कि त यतिले पाओस्, कि त कसैको घर बेटीले पाओस्। आज पनि रातभर मिटिङ छ होला होइन, राष्ट्रिय सभामा वामदेवलाई छान्ने कि युवराजलाई तान्ने? किसानलाई मलभन्दा सम्धिलाई बल लगाउने मन्त्रीहरू भएपछि कोरोना नबढेर कृषि उत्पादन बढ्छ त?